हरियाली प्रवर्धनलाई आत्मसात गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 2 कार्यालयले वृक्षारोपण गरेको छ। शनिबार आयोजित कार्यक्रममा वडा नम्बर 2 मा पर्ने नारायण गोपाल चोक सडक खण्डको होटल एम्बेसडरदेखि होटल साङ्ग्रिलासम्मको सडकको दुवै किनारामा वृक्षारोपण गरिएको थियो। औपचारिक कार्यक्रमलाई सम्बोधन गर्दै रक्षा मन्त्री ईश्वर पोखरेलले विकासका निम्ति जनताको सहभागितामा जनप्रतिनिधिले नेतृत्वदायी भूमिका खेल्न आवश्यक रहेको बताउनुभयो।
यो वडा नम्बर 2 का जनतालाई परिचालित गरेर एउटा अभियानको नेतृत्व गर्नुपर्छ वडा नम्बर 2 ले। म यो आग्रह गर्न चाहन्छु, जनताको सम्पत्ति जनताले नै रक्षा गर्नु पर्यो, त्यसको लागि नेतृत्व गर्नु पर्यो निर्वाचित निकायले। निरीहता प्रकट गरेर हाम्रो कसैले सुन्दैन मान्दैन भन्ने अब त्यो फेज छ भनेर ठान्नु भएन।
कार्यक्रममा मन्त्री पोखरेलले केन्द्रीय तह, प्रादेशिक तह र स्थानीय तह गरी तीनैवटा सरकारको समन्वयमा विकास निर्माणलाई अघि बढाइने बताउनु भएको थियो। सोही क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठले 2 नम्बर वडालाई हरियाली वडाका रूपमा विकास गर्ने उद्देश्यका साथ वृक्षारोपण कार्यक्रमको आयोजना गरिएको धारणा राख्नुभयो।
काठमाडौँ महानगरपालिका वार्ड नम्बर 2लाई हरियाली बनाउने अनि एकदम स्वच्छ हरियाली बनाउने भन्ने जुन कार्यक्रम अन्तर्गत हामीले यहाँ वृक्षारोपण 120वटा साकुरा अनि अशोक दुई प्रजातिका हामीले चाहिँ अब बिरुवा चाहिँ रोप्न आज सुरुवात गऱ्यौँ। यसले चाहिँ अब जुन हाम्रो चाहिँ काठमाडौँ वार्ड नम्बर 2लाई चाहिँ एकदम सुन्दर देखाउनेछ भविष्यमा भन्ने चाहिँ लाग्छ।
कार्यक्रममा रक्षा मन्त्री पोखरेलसँगै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले संयुक्त रूपमा फोहोर व्यवस्थापनका निम्ति सडक किनारमा राखिने फोहोर डस्टबिनको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा 14वटा फोहोर डस्टबिन राख्नुको साथै साकुरा र अशोक गरी दुई प्रजातिका करिब 120वटा बिरुवा रोपिएको थियो।